बाँकी बकौता तिर्नुपर्छ, त्यसमा कुनै इफ छैन, कुनै बट छैन। हामीले सदनमा स्पष्ट रूपमा भनेका छौँ। आज पनि हामी यसबारेमा कुराकानी गर्नेछौँ। जसरी आम सर्वसाधारणले तिर्नुपर्छ, नतिरिकन हुँदैन, त्यसै गरी चाहे जोसुकै होस् बिजुलीको पैसा तिर्नुपर्छ, कुनै इफ छैन, कुनै बट छैन। यो कुनै प्रधानमन्त्रीले आदेश दिने, कुनै मन्त्रीले आदेश दिने कुरा होइन। त्यो पैसाको तिर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। हामीले यो कुरा बताइसकेका छौँ। भइसकेको मान्छे भए पनि हदम्यादको कुरा छोड्नुहोस्, 5 वर्ष मात्र होइन, मृत्यु भइसकेपछि पनि सजाय सुनाएको हुनुपर्छ। भ्रष्टाचारमा कुनै हदम्याद हुन सक्दैन, कुनै हदम्याद राख्न पाइँदैन। कोही यो वर्ष त्यति वर्ष भन्ने होइन, जब थाहा हुन्छ भ्रष्टाचारीले, मैले भने जीवनमा कालमा मात्र होइन, मान्छेको मृत्यु भइसकेको छ तर थाहा भयो भने पनि सजाय चाहिँ देशलाई जनतालाई थाहा हुनुपर्छ। अब सङ्केत, सुरुवाती सङ्केत बारेमा बोलेको छँदैछु, हेरौँ, बोल्ने तयारीमा छौँ हामी, हेरौँ न, भर्खर महिना दिन भएको छ, अब अलिअलि त देखिँदैछ सङ्केत, बिहानी त देखिहाल्नु भएको छ तपाईँले, मैले भन्नै पर्दैन। त्यस कारणले अहिले टिप्पणी गर्ने बेला अलि भइसकेको छैन। जनताले देखिरहेछन् नि, हामीले बोल्नै पर्दैन नि। जनताले बोलेको ठाउँमा हामीले त्यति बोलिरहनु पर्ने आवश्यकता अहिले छैन। मजाले हेरिरहेको छौँ, महिना दिन भएको छ, के भयो कसो भयो तपाईँहरूले पनि हेरिरहनु भएको छ होला। त्यस कारणले हामी तयारीमा छौँ।
हामीले सस्टेनेबल डेभलपमेन्ट गोल त भनेका छौँ, तर सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ कसरी हासिल हुन सक्छ भन्दा हामी 20% भन्दा बढी जनसङ्ख्या अहिले निरपेक्ष गरिबीको रेखामुनि छ। निरपेक्ष गरिबीको रेखामुनिबाट जनतालाई माथि उठाउन सकेनौँ भने यी गोलहरू पुरा हुन सक्दैन। 20% भन्दा बढी निरपेक्ष गरिबीको रेखामुनि जनता छन् भने 20% भन्दा बढी बालबालिका भोक भोकै छन्, तडपिएका छन्, रोएका छन्, स्कुल जान पाएका छैनन्, ड्रप आउट गर्नु परेको छ, स्वास्थ्य उपचार पाएका छैनन्, पाउनुपर्ने स्नेह, माया, सुविधा, उनीहरूले पाउनुपर्ने न्युट्रिसियस फुड यो केही पनि पाएका छैनन्। त्यो नपाइकन उनीहरूको उन्नति कसरी हुन्छ? त्यसकारण हामीले ठोस रूपमा 10 देखि 20 वर्षसम्म, अहिलेको आर्थिक अवस्था हेर्दा 10 वर्षमा सकिन्छ कि सकिँदैन अलिक दोधार जस्तो हुन खोज्छ, तर साधारणतया वर्षको 2% दरले गरिबी न्यूनीकरण गर्ने यो उद्देश्यका साथ हामी अगाडि बढेनौँ भने 10 वर्षमा पनि गर्न सकिँदैन गरिबी निवारण। गरिबी निवारण भएन भने गरिबीमा के उन्नति गर्न सकिन्छ, के प्रगति गर्न सकिन्छ? त्यसकारण गरिबी निवारण एउटा महत्त्वपूर्ण हाम्रो एजेन्डा रहेको छ। गरिबी निवारण, जहाँ हाम्रा बालबालिकाले, हाम्रा किशोर किशोरीहरूले, हाम्रा युवाहरूले आफ्नो क्षमताको विकास गर्न र त्यसको सही ढङ्गले प्रयोग गर्न सक्दछन्। ठुलो सङ्ख्यामा युवाहरू बाहिर गइरहेका छन्। यस कुरालाई रोकेन भने अहिले नेपालको जनसङ्ख्या बाहिर गएका समेत जोड्दाखेरि पनि नेपालको जनसङ्ख्या वृद्धि दर कम हुँदैछ र अब 50 वर्ष धेरै ढिलोमा पनि 50 वर्षपछि ज्येष्ठ नागरिकहरूको देश हुने खतरा बढ्दैछ। त्यसकारण म त अब गीत गाउँछन् 40 कटेसी रमाउला भनेर, उमेर साइन्ज्याल विदेशतिर गइराखेका हुन्छन्। त्यसो भएपछि जनसङ्ख्या झन् घट्ने भयो। मेरो एउटा सुझाव छ, 20-30 वर्षभित्रको उमेरतिर बिहे गर्नुहोस्, छिटै बच्चा बच्ची पाइहाल्नुहोस्। त्यसो गरेपछि अनि जबमा लागे पनि भयो, जेमा लागे पनि भयो, बाहिर फेर गए पनि भयो, केही भएन, छोराछोरी हुर्किँदै गर्छन्। कमसेकम फ्युचर जेनेरेसनको कुरा गर्ने, अनि फ्युचरबारे, फ्युचर भने पैसा हो, पैसाले फ्युचर हुन्छ। फ्युचरका लागि त बालबच्चा चाहियो होला नि, कसरी फ्युचर हुन्छ विदाउट चिल्ड्रेन, कसरी फ्युचर हुन्छ? त्यसकारण फ्युचर बनाउनका लागि हामीले बहकिनु छैन, यथार्थ दृष्टिकोण हाम्रो हुनुपर्दछ, बहकिनु छैन र नबहकिकन हाम्रो देशको आवश्यकता, हाम्रो जनसङ्ख्याको निरन्तरताको आवश्यकता, डेमोग्राफिक डिसअर्डर भयो भने भोलि गएर ज्येष्ठ नागरिकहरूको देश हुने खतरा हुन्छ। एकजना मान्छेले कतिजना पाल्ने भन्दा हजुरबा हजुरआमा, बा आमा पाल्ने, अनि बच्चा बच्ची छ भने त्यसलाई पनि पाल्ने, कमाउने को हुन्छ भन्दाखेरि दुईजना हुन्छ, पाल्नुपर्ने कति हुन्छ? 8जना 6जना हुन्छ। अनि दुईजनाको कमाइले पाल्ने कसरी भन्ने समस्या हुन्छ। एकातिर रोजगारीकै समस्या छ, इन्कमकै समस्या छ, पाल्ने कसरी भन्ने समस्या त छँदैछ। त्यसकारण एकातिर हामीले उद्यमशीलताको विकास गर्नु पर्यो, बी इनोभेटिभ। एउटा अहिले नेपालमा के नवप्रवर्तन कि के भन्ने शब्द चलाएको छ, तपाईहरुले पनि कति बुझ्नुहुन्छ कति बुझ्नुहुन्न। नवप्रवर्तन, इनोभेसन भनेको बुझ्नुहुन्छ, इनोभेटिभ भनेको बुझ्नुहुन्छ। इनोभेटिभ हुनुहोस्,